यो भिडियो चाहिँ कोरियामा इपिएस मार्फत भर्खर भर्खर आउनुहुने सबै साथीभाइहरूको लागि है। जस्तै कि तपाईँ कोरियामा प्रवेश गर्नुभयो, कम्पनीमा तपाईँको केही कारणवश अब छोड्नु पर्यो, तुरन्त छोड्नु पर्यो होइन, चाँडै छोड्नु पर्यो भनेदेखि कोरिया त हाम्रो लागि नयाँ ठाउँ हो, अब के कसरी गर्ने नयाँ ठाउँमा, अब अर्को कम्पनीमा के कसरी जाने, अब है साथीहरू पनि धेरै छैन होइन, दाजुभाइ साथीभाइहरू यदि वरिपरि भइदिएको भए होइन अलिकति हेल्प हुन्थ्यो र कोही चिन्दिनँ, कहाँ जाने कसरी, त्यस्तो अवस्थामा चाहिँ तपाईँले के स्टेप लिन सक्नुहुन्छ भन्दाखेरि फर्स्ट अफ अल तपाईँलाई कम्पनीले साइन दियो होइन, तपाईँले आफ्नो ककाओ टकमा ककाओ टक डाउनलोड गरेर राख्नुहोला। इभन यो नेबर भन्ने एप्स पनि बहुत प्रचलितमा छ, युजमा आउँछ कोरियामा, त्यो पनि डाउनलोड गर्नुहोला। दुइटैले लोकेसन्सहरू देखाउँछ र नोदोङबु जानुपर्ने हो पहिलो प्राथमिकता हाम्रो होइन। जस्तै कि साइन दिएको एक महिना नबित्दै होइन, 28 दिनभित्रमै तपाईँले चाहिँ नोदोङबुमा चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। जसमा चाहिँ तपाईँले आइडी कार्ड छ भने छ, छैन भनेदेखि पासपोर्ट मात्रै है, छ भने आइडी कार्ड प्लस पासपोर्ट लगेर जानु पर्यो। नोदोङबुमा गएर चाहिँ तपाईँले यत्तिकै आफ्नो कार्ड सो गऱ्यो भने उनीहरूले बुझिहाल्छ कि नोदोङबुमा चाहिँ किन आइयो होला भनेर, यानि कि काम खोज्नुको लागि आइएको भनेर बुझिन्छ। र तपाईँलाई चाहिँ तपाईँ त सिन्सङ गरिसकेपछि विभिन्न ठाउँबाट चाहिँ तपाईँको कामको प्रस्तावहरू, म्यासेजहरू आउन सुरु हुन्छ। अब यो नोदोङबुतिर चाहिँ कसरी जाने त होइन, सिम्पली तपाईँले आफ्नै वरिपरिको त्यो ट्याक्सीमा चाहिँ मलाई चाहिँ नोदोङबुमा जानु छ भन्यो भने नोदोङबुमा लगिदिन्छ होइन, आफ्नो एरियातिरको नोदोङबुमा लगिदिन्छ। र अर्को कुरा तपाईँले अघि मैले भने जस्तै ककाओ टक भयो होइन, नेबर भयो, त्यसमा पनि सर्च बारमा गएर चाहिँ तपाईँले फोक्सी प्लस सेन्थ भनेर सर्च गरियो भने त्यसमा पनि आउँदछ है। जस्तै तपाईँको एरियाको नाम, जस्तै तपाईँ जुनै पनि सहरमा ठाउँमा कार्य गर्नुहुन्छ त्यो ठाउँ अनि त्यो ठाउँ लेखेर त्यसको पछाडि फोक्सी प्लस सेन्थ लेख्यो भने चाहिँ त्यसमा फेरि क्लिक गरिसकेपछि सबै कुरा चाहिँ कति डिस्टेन्स लाग्ने रहेछ, ट्याक्सी चढेर गयो भने कति मिनट लाग्ने, बस चढेर गयो भने कसरी कति लाग्ने भन्ने सबै जानकारी गराउँछ। त्यसरी बुझ्नुहोला होइन। र तपाईँ बिगिनर हुनुहुन्छ होइन, बिगिनर्स जस्तो जस्ट उहाँहरूको लागि, नयाँहरूको लागि चाहिँ तपाईँले चिनजान साथीभाइहरू बनाइराख्नुहोला। कतै बाहिर जाँदाखेरि, मार्टतिर जाँदाखेरि चिनजान बनाइराख्नुहोला, जसले चाहिँ तपाईँ अलिकति कन्फिडेन्ट हुँदै जान्छ र तपाईँलाई चाहिँ जस्तो परिस्थिति आए पनि तपाईँले फेस गर्न सक्ने अवस्था हुन्छ। त्यसरी बुझ्नुहोला। जे पनि प्रब्लम छ सबैको सल्युसन्स छ, त्यही बुझ्नुहोला, टेन्सन नलिनु होला भन्न चाहन्छु। हवस्, धन्यवाद।